अब हामी गइरहेछौँ के पढ्न? सुप्राकन्डाइलर फ्र्याक्चर अफ the humerus पढ्न गइरहेछौँ। योभन्दा पहिलाको भिडियोमा मैले एनाटोमी डिस्कस गरिसकेको छु फर्स्ट पार्टमा, त्यसपछि अरू फ्र्याक्चरहरू डिस्कस गरिसकेका छौँ। सो हामी फर्दर मुभ अन गरिरहेछौँ केमा? सुप्राकन्डाइलर फ्र्याक्चर अफ the ह्युमरसमा। यसको एनाटोमी हेर्दाखेरि सुप्राकन्डाइलरमा हाम्रो के हुन्छ, यो सुप्राकन्डाइलर फ्र्याक्चर लाइन हुन्छ अनि यो लाइन जुन छ त्यो ओलेक्रानन, यो चाहिँ हाम्रो ओलेक्रानन फोसा भयो and this is the medial condyle and this is medial condyle, medial condyle, this is medial epicondyle। यहाँ हाम्रो के हुन्छ? Lateral condyle, here is capitulum। यो भयो हाम्रो। अरू एनाटोमी डिस्कस गरिसकेका छौँ हाम्रो। सो यसको माथि जुन छ, यो चाहिँ हाम्रो साफ्ट भयो, यो चाहिँ हाम्रो के भयो? कोन्डाइलर। सो हाम्रो थ्री पोइन्ट रिलेसनसिप बुझ्नुपर्छ। के बुझ्नुपर्छ त? एबिसी, यो medial condyle, lateral condyle and हाम्रो के हुन्छ कि यो अल्नारको हाम्रो अल्नार प्रोसेस। त्यसमा के हुन्छ कि हाम्रो यो तिनवटामा यो फ्लेक्स इल्बो छ भने त्यहाँ एउटा हाम्रो ट्रायङ्गल भन्छ तिनवटा पोइन्टको। यो ट्रायङ्गलको माथिबाट हाम्रो फ्र्याक्चर भएछ भने त्यो चाहिँ हाम्रो के भयो? सुप्राकोन्डाइलर फ्र्याक्चर भयो। यदि ट्रायङ्गलको त्यो तलतिरबाट फ्र्याक्चर भएछ भने के हुन्छ कि हाम्रो यो lateral epicondyle, lateral condyle fracture अथवा लेटरल अथवा मिडल कोन्डाइलर फ्र्याक्चर हुनसक्छ। त्यो के हुन्छ कि we can differentiate between the supracondylar fracture that is above the triangle। अब यसलाई हामी एक्सटेन्ड गऱ्यो भने त्यो ट्रायङ्गलको तिनटै लाइन एउटै पोइन्टमा आउँछ, एउटै तिनटै पोइन्ट एउटै लाइनमा आउँछ। And triangle other elbow fractures like the medial condylar fracture, lateral condylar fracture or हाम्रो के हुन्छ फ्र्याक्चर, ओलेक्रानन फ्र्याक्चर हुनसक्छ यो ट्रायङ्गलको भित्र यदि पऱ्यो भने, यहाँभन्दा माथि छ भने सुप्राकन्डाइलर। अब मेकानिजम अफ फ्र्याक्चर हेऱ्यो भने सुप्राकन्डाइलर फ्र्याक्चरको मेकानिजम के छ कि मोस्ट कमन हाम्रो के हुन्छ कि फल इन आउट एक्सटेन्सन, फुस भयो भने हाम्रो फुस कन्डिसन हाम्रो हुन्छ, fall on outstretched ह्यान्डमा छ हुन्छ। फ्र्याक्चर लाइन भनेको एक्सटेन्ड ट्रान्सभर्सली, यो transversely through the distal metaphysis of the humerus just above the condyle, कोन्डाइलको ठ्याक्कै माथि हाम्रो यसको फ्र्याक्चर भएको हुन्छ। डिपेन्डिङ अन हाम्रो के हुन्छ कि डिस्टल फ्रेगमेन्ट डिस्प्लेसमेन्ट टाइप के हुन्छ यसको दुइटा, एक्सटेन्सन टाइप, फ्लेक्सन टाइप। एक्सटेन्सनमा के हुन्छ कि distal condylar complex shift in either the posterolaterally, एक्सटेन्सनमा हाम्रो पोस्टोलेटरली सिफ्ट हुन्छ अर पोस्टोमेडियली। यो भयो हाम्रो एक्सटेन्सनमा। तर फ्लेक्सनमा भयो भने के हुन्छ कि सिफ्ट कहाँ हुन्छ? एन्टेरियर हुन्छ, एन्ट्रोलेटरली हुन्छ, एन्ट्रोलेटरली। त्यसपछि हाम्रो यसको हेऱ्यो भने फ्र्याक्चर लाइन जुन छ नि, extend transversely through the distal metaphysis of the humerus just above the condyle, कोन्डाइलको ठ्याक्कै माथि हाम्रो यसको फ्र्याक्चर भएको हुन्छ। यो चाहिँ हामी एक्सटेन्सन टाइपमा 80% हुन्छ, फ्लेक्सन टाइपमा 20% हुन्छ। फ्लेक्सन टाइपमा अगाडि गएको हुन्छ, एक्सटेन्सन टाइपमा पछाडि गएको हुन्छ अनि पोस्टेरियर अर लेटरली अथवा मिडियल गएको हुन्छ। तर हाम्रो एन्टेरियर पोस्टेरियर भ्यूमा हेऱ्यो भने के हुन्छ कि यो प्रोक्सिमल पोर्सन भयो। यसमा के हुन्छ कि लेटरल मिडियल सिफ्ट हुन्छ अरू मिडियल टिल्ट हुन्छ, लेटरल मिडियल सिफ्ट र मिडियल टिल्ट। लेटरल भ्यूमा हेऱ्यो भने कता देखिन्छ? हाम्रो प्रोक्सिमल गएको हुन्छ, डोर्सल सिफ्ट डोर्सल टिल्ट हुनसक्छ, डोर्सल सिफ्ट अर डोर्सल टिल्ट। यो भयो हाम्रो डिस्प्लेसमेन्ट फ्र्याक्चर। अब मोस्ट कमन फ्र्याक्चर जुन छ नि एराउन्ड इल्बो इन the चिल्ड्रेनमा के हुन्छ कि मोस्ट कमन फ्र्याक्चर यो चाहिँ हाम्रो के छ कि यो फुस जुन छ नि, यो हाम्रो मोस्ट कमन फ्र्याक्चर केमा हो? चाइल्डमा हो। अनि most common fracture push out hand in चिल्ड्रेनमा हुने सबभन्दा मेन हो। Why supracondylar region is more prone? Because के हुन्छ कि हाम्रो यो ट्राइजेमि जुन छ नि, यो हाम्रो पहिला के हुन्थ्यो कि यो साफ्ट भयो नि त, साफ्ट पहिला माथि हाम्रो सिलिन्ड्रिकल थियो, तल आउँदाखेरि हाम्रो ट्रायङ्गुलर हुन्छ, ट्रायङ्गुलर हुन्छ। अनि यहाँ हाम्रो थिनिङ भइहाल्छ। त्यसपछि हाम्रो ओलेक्रानन फोसा हुन्छ, अरू कोरोनोइड फोसाहरू हुन्छ, जसले गर्दाखेरि यो थिन भइहाल्छ। थिन भएपछि हाम्रो के हुन्छ कि यो थिन भएपछि के हुन्छ कि अलिकति फोर्सले पनि ब्रेकडाउन हुन्छ, फुट्छ, चुट्छ, भाँच्छ। For there is the two fossa beneath this region and which make the more prone to the fracture। त्यसपछि आउँछ displacement in the extension type। Extension टाइपमा डिस्प्लेसमेन्ट कसो हुन्छ? Distal fragment may be displace following direction। के के हुनसक्छ? पोस्टेरियर ब्याकवर्ड सिफ्ट हुन्छ, पोस्टेरियर अर ब्याकवर्ड सिफ्ट। त्यसपछि पोस्टेरियर अर ब्याकवर्ड टिल्ट हुनसक्छ, पोस्टेरियर अर ब्याकवर्ड टिल्ट। त्यसपछि प्रोक्सिमल सिफ्ट पनि, प्रोक्सिमल हाम्रो कता प्रोक्सिमल सिफ्ट हुन्छ। त्यसपछि प्रोक्सिमल हाम्रो कतातिर प्रोक्सिमल सिफ्ट हुन्छ। त्यसपछि हाम्रो के छ कि medial to the lateral shift पनि हुन्छ, medial to the lateral shift। त्यसपछि हाम्रो के छ? मिडियल टिल्ट हुन्छ। त्यसपछि इन्टरनल रोटेसन लेटरल भ्यूमा। डायग्नोसिस हेऱ्यो भने कसरी गर्न सकिन्छ? प्रेजेन्टिङ कम्प्लेन हुनुपर्छ, पेसेन्ट चाहिँ फलको हिस्ट्री हुनुपर्छ त्यसमा, followed by the pain, swelling, deformity, inability to move the elbow एफेक्टेड इल्बो हाम्रो के हुन्छ, चलाउन सक्दैन। अनि एक्जामिनेसन के देखिन्छ? Early presentation before the swelling हाम्रो के देखिन्छ? Unusual posterior prominence, posterior prominence देखिन्छ अनयुजुअल। त्यसपछि के हुन्छ कि त्यसपछि टिल्ट अफ ओलेक्रानन जुन छ नि, टिप अफ the ओलेक्रानन कहाँ हुन्छ? ब्याकवार्डमा हुन्छ and distal fragment of the distal fragment। त्यसपछि लेट प्रेजेन्टेसनमा ब्राकियल आर्टरी इन्जुरी हुनसक्छ, इक्जामिनेसन गर्नु पऱ्यो। त्यसपछि हाम्रो रेडियल अल्नर पल्सेज देख्न, रेडियल अल्नर पल्स एब्सेन्ट हुनसक्छ or without sign of the ischemia पनि देख्न सकिन्छ ह्यान्ड आर्म, के भन्छ यो फोर आर्ममा। त्यसपछि injury to the medial and lateral, sorry, medial and radial nerve must be examine गर्नु पऱ्यो। मिडियल नर्भ हाम्रो अथवा रेडियल नर्भ जान सक्छ, किनभने दुइटै नर्भ हाम्रो कहाँबाट पास हुन्छ? ठ्याक्कै त्यो ट्राङ्गलबाट पास हुन्छ, एउटा पोस्टेरियरली, अर्को ठ्याक्कै एन्टेरियरली आएको हुन्छ। त्यसपछि दुइटै एन्टेरियरली। त्यसपछि डायग्नोसिस अफ रेडियोलोजिकल हेऱ्यो भने के हुन्छ कि रेडियोको एक्जामिनेसनमा एपी भ्यूमा हाम्रो के देख्न सकिन्छ? Proximal shift, medial proximal shift, medial or lateral shift देख्न सकिन्छ, मिडियल टिल्ट हेर्न सकिन्छ अर इन्टरनल रोटेसन यसमा हेर्न सकिन्छ। इन this के छ? मिडियल सिफ्ट छ, medial shift or lateral shift हाम्रो छ। त्यसपछि हाम्रो मिडियल टिल्ट पनि छ अथवा इन्टरनल रोटेसन पनि हाम्रो देख्न सकिन्छ। तर हाम्रो यो के छ कि लेटरल भ्यूमा हेऱ्यो भने के देखिन्छ कि सुप्राकन्डाइलर फ्र्याक्चरको पोस्टेरियर सिफ्ट हाम्रो देख्न सकिन्छ, यहाँ पोस्टेरियर सिफ्ट छ। त्यसपछि पोस्टेरियर टिल्ट अर रोटेसन, हाम्रो पोस्टेरियर टिल्ट अर रोटेसन पनि देख्न सकिन्छ। त्यसपछि हाम्रो डिस्टल फ्रेगमेन्टको अफ the distal fragment. त्यसपछि हाम्रो आउँछ एउटा गर्ल्यान्ड क्लासिफिकेसन। यसमा के हुन्छ कि टाइप 1 छ भने त्यसमा अनडिस्प्लेस छ, फ्र्याक्चर त छ तर अनडिस्प्लेस छ। त्यसपछि आउँछ हाम्रो के टाइप 2। टाइप 2मा के हुन्छ कि फ्र्याक्चर त छ तर पोस्टेरियरमा हाम्रो कर्टेक्स हाम्रो के हुन्छ कि एट्याच छन्, कर्टिकल कन्ट्याक्ट छ हाम्रो, तर एन्टेरियरमा हाम्रो के छ कि एङ्गुलेसन देखिएको छ, यहाँ डिस्प्लेस छ अरे, डिस्प्लेस विथ पोस्टेरियर कर्टेक्स हुन्छ हाम्रो। त्यसपछि हाम्रो एङ्गुलेसन देखिन्छ। टाइप 3मा के हुन्छ कि नो कर्टिकल कन्ट्याक्ट, पुरै डिस्प्लेस भएको हुन्छ, कम्प्लिट डिस्प्लेस। अनि त्यसपछि हाम्रो के हुन्छ? मल्टी डाइरेक्सनल इनस्टेबिलिटी, लाइक हाम्रो टाइप 4मा के हुन्छ कि डिस्प्लेस पनि भएको हुन्छ, रोटेसन पनि भएको हुन्छ, एङ्गुलेसन पनि भएको हुन्छ। अब यिनीहरूको ट्रिटमेन्ट हेर्दाखेरि अनडिस्प्लेस फ्र्याक्चर छ भने इमोबिलाइजेसन गर्नु पर्यो, एबभ the elbow plaster गरेर स्वाब हालेर अथवा इल्बो हाम्रो के भन्छ 90 डिग्रीमा फिक्स गर्नु पर्यो यसरी। त्यसपछि आउँछ डिस्प्लेस फ्र्याक्चर छ भने child should be the admitted in hospital, serious complication हुनसक्छ, विदिन 48 आवर्ससम्म हस्पिटलमा राख्नु पऱ्यो। त्यसपछि के छ कि method of the treatment use for displace फ्र्याक्चरको लागि के गर्न सकिन्छ? Close reduction or percutaneous K wire fixation, percutaneous K wire fixation र open reduction with K wire fixation गर्न सकिन्छ, के वायर फिक्सेसन। त्यसपछि कन्टिन्युस ट्र्याक्सन गर्न सकिन्छ, कन्टिन्युस ट्र्याक्सन दिनुपर्छ। अब क्लोज रिडक्सन पर्क्युटेनियस के वायर फिक्सेसनमा के हुन्छ कि मोस्ट डिस्प्लेस फ्र्याक्चर जुन छ इजिली रिड्युस हुन्छ close reduction, but they often slip पनि हुनसक्छ। त्यसपछि हाम्रो के छ कि and it is the best to fix them with the K wire, one or two K wire passes percutaneous under the imaging के हुन्छ इन्टेन्सिफाइड गाइडेड। त्यसपछि हाम्रो where facility for the imaging intensifier is not available, so closely watch गर्न सकिन्छ फ्र्याक्चर पोजिसन इन the प्लास्टरमा। Technique of the close reduction of the supracondylar फ्र्याक्चरमा के गर्न सकिन्छ? ट्र्याक्सन पहिला दिनुपर्छ। ट्र्याक्सन कति दिनुपर्छ कि हाम्रो traction the elbow 30 to 40 degree of the फ्लेक्सनमा, 30 to 40 degree of फ्लेक्सनमा हाम्रो के दिनुपर्छ? ट्र्याक्सन। हाम्रो ट्र्याक्सन दियो, तान्यो। त्यसपछि के हुन्छ कि हाम्रो applied for 2 minutes with the counter traction by the assistant, elbow is extended and extended हुन्छ or arm is fully supinated, arm fully, forearm के हुन्छ फुल्ली सुपिनेटेड हुनु पऱ्यो। अनि के हुन्छ कि हाम्रो यो इल्बो is extended हुनु पऱ्यो। त्यसपछि के छ कि this maneuver correct proximal and the medial lateral displacement देखिन्छ, करेक्ट गर्छ। के गर्छ यो हाम्रो प्रक्सिमल एन्ड हाम्रो मिडियल लेटरल डिस्प्लेसमेन्टलाई करेक्ट गर्छ। त्यसपछि फ्लेक्सन इन ट्र्याक्सनमा के गर्न सकिन्छ? One hand maintain the traction and over hand grabs upper arm and with the finger। त्यसपछि above the bicep and thumb at the ओलेक्रानमा के गरिन्छ कि इल्बो स्लोली फ्लेक्स्ड गरिन्छ। यहाँ थिचेको this is fixation. ट्र्याक्सनमा के हुन्छ कि एउटा हातलाई फिक्स गरेर One hand maintain the traction and another hand grasp and upper arm के गर्नुहुन्छ, with the fix अब the bicep, बाइसेपमा fix गरेर त्यसपछि थमले हाम्रो ओलेक्रानलाई त्यहाँभित्रतिर हाम्रो स्लोली फ्लेक्स गरिन्छ। त्यसपछि आउँछ pressure over the olecranon। Over ओलेक्रानमा pressure दिएर पुस अबभ the थम, यता थमतिर तान्नुपर्छ, यतातिर प्रेसर दिनुपर्छ पछाडिबाट। के हुन्छ कि the thumb over the olecranon passes the olecranon forward into the flexion. The flexion the elbow more than 19 slowly with the continuous pressure over the olecranon throughout the maneuver. Radial pulse should be the check. Radial pulse check गरिराख्नुपर्छ यहाँ। त्यसपछि कन्जर्भेटिभ म्यानेजमेन्ट सुप्राकन्डाइलर फ्र्याक्चरमा के हुनसक्छ हाम्रो त if the radial pulse is obliteration छ भने, अब्लिटरेसन अर फ्लेक्सन छ भने elbow is extended again until the pulse return चाहिँ गर्नु पऱ्यो। त्यसपछि posterior slab is applied अनि के गर्नुपर्छ, whatever the position is achieve, जुन पोजिसनमा रेडियल पल्स आयो त्यही पोजिसनमा स्ल्याब हालिदिनु पऱ्यो। त्यसपछि the intact periosteum and the triceps on the dorsal aspect of the fracture as act के भन्छ, एक्ट एज अ इन्टरनल स्प्लिन्टको रूपमा काम गर्छन्। के चाहिँ हाम्रो पेरियोस्टियम, इन्ट्याक्ट पेरियोस्टियम र ट्राइसेपले। त्यसपछि हाम्रो के छ कि posterior slab is applied position 3 विकसम्म हामीले दिनुपर्छ। त्यसपछि X-ray should be checked after 48 hours and after one week detect the redisplacement। त्यसपछि पोस्टेरियर वेमअप के भन्छ, प्लास्टर के भन्छ, प्लास्टर रिमुभ आफ्टर 3 विक्स। अब आउँछ हाम्रो के, open reduction and K wire fixation। Open reduction and K wire fixation के गर्न सकिन्छ? When the close reduction fail हुन्छ भने, not possible छ भने, अरू exploration required suspected brachial artery injury छ भने त्यो बेला हाम्रो ओपन रिडक्सन के वायर फिक्सेसन गर्न सकिन्छ। कन्टिन्युस ट्र्याक्सन दिएर पनि भएन भने कन्टिन्युस ट्र्याक्सन पनि दिन सकिन्छ। Required in the late presentation with the excessive swelling or bad wound छ भने। यसमा के हुन्छ, सुप्राकन्डाइलर फ्र्याक्चर छ भने ट्रिटमेन्ट एप्रोचको लागि सुप्राकन्डाइलर फ्र्याक्चर छ भने रेडियल पल्स प्रेजेन्ट छ कि नै त्यो हेर्नु पऱ्यो। रेडियल पल्स प्रेजेन्ट छ भने हाम्रो के हुन्छ कि फ्र्याक्चर डिस्प्लेस छ भने र अनडिस्प्लेस, फ्र्याक्चर अनडिस्प्लेस छ भने पिओपी स्ल्याब 3 विकको लागि हालिदिनु पऱ्यो एन्ड मोबिलाइजेसनमा ध्यान दिनु पऱ्यो। त्यसपछि मोबिलाइजेसन गर्नु पऱ्यो। त्यसपछि फ्र्याक्चर डिस्प्लेस छ भने क्लोज रिडक्सन विथ the अनि त्यसपछि imaging intensified is not available छ भने हाम्रो क्लोज रिडक्सन गर्नु पऱ्यो। चेक एक्सरे एक्सेप्टेबल छ भने, चेक एक्सरे अनएक्सेप्टेबल छ भने गार्ल्यान्ड क्लासिफिकेसन छ। त्यसपछि check X-ray on the 7 days and reduce maintain छ कि नै, continuous POP for the plaster Paris for 3 weeks mobilization गर्नु पऱ्यो। रिडक्सन स्लिप छ भने ओपन रिडक्सन गर्नु पऱ्यो, के वायर फिक्सेसन गर्नु पऱ्यो। त्यसपछि 3 विकपछि मोबिलाइजेसनमा स्टार्ट गर्नु पऱ्यो। यदि चेक एक्सरे अनएक्सेप्टेबल छ भने अब सिधै ओपन रिडक्सन गरेर एन्ड के वायर फिक्सेसन गर्नु पऱ्यो। यदि close reduction and percutaneous K wire fixation under image intensify गर्यो भने त्यसपछि के हुन्छ कि एक्सरे एक हप्तामा चेक गर्नु पऱ्यो, पिओपी 3 विकको लागि इमोबिलाइजेसन गर्नु पऱ्यो। Close reduction and K wire percutaneous wire is fixation under imaging intensify छ भने। त्यसपछि हाम्रो सुप्राकन्डाइलरमा यदि पल्स एब्सेन्ट छ भने, this is a for pulse, यसमा हाम्रो पल्स एब्सेन्ट छ भने के गर्न सकिन्छ? रेडियल पल्स त सुप्राकन्डाइलर फ्र्याक्चरमा रेडियल पल्स एब्सेन्ट छ भने इमिडिएट क्लोज रिडक्सन गर्नु पऱ्यो। क्लोज रिडक्सनमा हाम्रो पल्स रिटर्न विदिन 1 our भयो भने maintain in the slab for 48 hour and के गर्नु पऱ्यो, हाम्रो proper reduction and treatment as a supracondylar fracture हेर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि पल्स डज not return आयो भने क्यापिलरी सर्कुलेसन गुड छ, does not return then capillary circulation good छ भने keep in the slab under the close and सुपरभिजनमा। यदि रिटर्न छैन अनि क्यापिलरी सर्कुलेसन पुवर छ भने हाम्रो explore the vessel and internally fix the fracture। के गर्नु पऱ्यो? इन्टरनली फिक्स गर्नु पऱ्यो एक्सप्लोर ब्लड भेसल हेरेर। सर्कुलेसन इम्प्रुभ भयो भने carry on this like pulse return within यो आयो भने हाम्रो के भन्छ, मेन्टेन स्ल्याब 40 hour। त्यसपछि हाम्रो proper reduction treatment as any other supracondylar fracture छ भने। अनि यदि सर्कुलेसन डिटोरिएटेड छ भने बीसँग जानु पऱ्यो हाम्रो, ओपन रिडक्सन गरेर खोलेर एक्सप्लोर the vessel अनि त्यसपछि हाम्रो के भन्छ, इन्टरनल फिक्सेसन गर्नु पऱ्यो। कम्प्लिकेसन हेऱ्यो भने के हुनसक्छ? इमिडिएटमा हाम्रो occurring at the time of fracture। त्यसपछि हाम्रो अर्ली हुन्छ। अर्लीमा हाम्रो के हुन्छ कि विक टु 2 to 3 डेजमा हुन्छ। लेटमा हाम्रो के हुन्छ, विक टु मन्थ्समा हुन्छ फ्र्याक्चर। त अर्लीमा के हुन्छ हाम्रो सबभन्दा इमिडिएटमा के हुन्छ कि immediate complication at the time of the फ्र्याक्चरमा के हुन्छ कि इन्जुरी हुनसक्छ। के को? ब्राकियल आर्टरीको। ब्राकियल आर्टरीको इन्जुरी भयो भने commonly associated with the displaced supracondylar fracture। त्यसपछि brachial artery is injured by the sharp edge of the proximal fragment।
त्यसपछि flexor muscle of the forearm may suffer ischemic damage and leading to the Volkmann's ischemia. Volkmann ischemia गराउन सक्छ। त्यसपछि हाम्रो इन्जुरी टु the nerve छ भने मिडियल नर्भ कमनली इन्जर हुन्छ। त्यसपछि हाम्रो रेडियल नर्भ रेयरली इन्भल्भ हुन्छ यसमा। त्यसपछि हेऱ्यो भने अर्ली कम्प्लिकेसनमा विदिन 2 to 3 दिन भोल्कम्यान्स इस्केमिया हुन्छ। यो इस्केमिया भनेको फ्लेक्चर कम्पार्टमेन्ट जुन छ नि फोरआर्मको मसल नर्भ, त्यसमा हुने हो। त्यसमा it is cause by due to the occlusion of anterior interosseous artery and the branch of the brachial artery by the superior condylar फ्र्याक्चरमा। के हुन्छ? Brachial artery by the supracondylar fracture. त्यसपछि के छ? Commonly affected muscle are flexor pollicis longus हुन्छ अथवा half of the flexor digitorum profundus हाम्रो एफेक्ट हुन्छ यसमा। डायग्नोसिस हेऱ्यो भने सिभियर पेन हुन्छ पेसेन्टमा, pain is pain more than फ्र्याक्चरभन्दा बढी पेन यसमा हुन्छ। त्यसपछि stretch pain on the flexor फोरआर्ममा हुन्छ, एक्सटेन्डेड पोसिबली हुन्छ। त्यसपछि स्वेलिङ हेऱ्यो भने swelling and numbness over the finger and occur rather than the late. त्यसपछि टेन्डरनेस फोरआर्ममा बढी हुन्छ। ट्रिटमेन्ट बोल्न के के गर्न सकिन्छ इस्केमिया त? इन इमर्जेन्सी कन्डिसनमा it is the emergency of the highest order. त्यसपछि के हुन्छ यसमा? Removal of the external splinter and bandage causing the constriction. त्यसपछि forearm is elevated and encourage to move the finger. त्यसपछि if not improve in 2 hours, the urgent decompression is of the tight, urgent decompression गर्नु पऱ्यो। Compartment is done for fasciectomy, where the fascia, deep fascia covering the flexor muscle of the forearm and it's slit along the entire length of the flexor muscle. So हाम्रो के गर्नु पऱ्यो? हाम्रो फेसियालाई काटिदिनु पऱ्यो, जसले गर्दाखेरि प्रेसर रिलिज भइहालोस्, प्रेसर डिक्रिज भइहालोस्। लेट कम्प्लिकेसनमा लेट विक मन्थमा के हुन्छ? मालयुनियन हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ कि मालयुनियन मोस्ट कमन के हुन्छ कि अब कम्प्लिकेसन हो जुन चाहिँ जसले गर्दाखेरि क्युबिटस भाइरस डिफर्मिटी हुनसक्छ, गन स्टक डिफर्मिटी। यसमा के हुन्छ कि because fracture unites with the distal fragment tilt medially in the internal rotation and in internal रोटेसनमा भइहाल्छ। त्यसपछि occur either due to the failure of the good reduction or के हुन्छ कि displace of the fracture within the plaster. त्यसपछि ट्रिटमेन्ट हेऱ्यो भने सुप्राकन्डाइलर करेक्टिभ ओस्टेक्टोमी गर्नु पऱ्यो, फ्रेन्च ओस्टेक्टोमी। त्यसपछि मायोसाइटिस एन्ड मायोसाइटिस ओसिफिकेसनमा के हुन्छ कि मायोसाइटिस ओसिफिकेसनमा के हुन्छ? In ectopic view of the bone formation around the elbow resulting in the stiffness due to the trauma and massage, hematoma dislodged in the brachial muscle and the lead to the bone formation there. Volkmann ischemia के हुन्छ कि a sequence of the Volkmann ischemia muscle replace by the fibrous tissue हुन्छ। इस्केमिक मसल हाम्रो फाइबरस टिस्यु रिप्लेस हुन्छ, which contract and draw the wrist and finger is flexed. के हुन्छ कि अब मसलको कन्ट्राक्टिलिटी लस भयो, फाइबरस भयो भने अब के गर्छ? कन्ट्र्याक्ट गरेर हाम्रो के गरिदिन्छ कि रिस्टलाई तानिदिन्छ, रिस्टलाई ड्र गरिदिन्छ। त्यसपछि हाम्रो draw the wrist and finger flex गरिदिन्छ। त्यसपछि peripheral nerve are affected, there will be the sensory loss, motor paralysis or the forearm of the ह्यान्डमा motor paralysis हुनसक्छ। ट्रिटमेन्ट हेऱ्यो भने के हुन्छ कि mild deformity corrected by the passive stretching of the contracture मसललाई गर्नु पऱ्यो corrective, using the Turnbull splint, Volkmann splint गर्नु पऱ्यो। त्यसपछि moderate deformity, soft tissue sliding operation where the flexor muscle are release from their origin, Max Page operation. Severe deformity, bone operation such as shortening of the forearm bone, carpal bone excision गर्न सकिन्छ। यो चाहिँ हाम्रो के भयो कि रिगार्डिङ the सुप्राकन्डाइलर फ्र्याक्चरको बारेमा भयो। के गर्न सकिन्छ ट्रिटमेन्ट अफ भोल्कम्यान इस्केमिक कन्ट्राक्चरमा? हाम्रो माइल्ड डिफर्मिटी छ भने correct passively stretching the contracture muscle using the Turnbull splint, Volkmann splint use गर्न सकिन्छ। त्यसपछि के छ? मोडरेट डिफर्मिटी र soft tissue sliding operation can be flexor or muscle are release from their origin, Max Page operation हुन्छ। Severe deformity, bone operation or the shortening of the forearm bones and carpal bone excision गर्न सकिन्छ।